नमस्ते, म विराज थापा, पेसाले कानुन व्यवसायी र विद्यार्थी मुभमेन्टमा पनि छु। त्यो भएर यो सरकारले ल्याएको 100वटा कार्ययोजनाको सन्दर्भमा केही कुरा राख्नुपर्छ भन्ने मलाई पनि लागेर मैले केही कुरा राख्न चाहेँ। हाम्रो कानुनमा एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ पोइजनस ट्री भन्छ, विष वृक्षको सिद्धान्त। त्यसले के भन्छ भने तपाईँले विष रोप्नुभयो भने त्यहाँबाट अमृत फल्दैन, विषै फल्छ। त यो सरकारका केही कार्यक्रमहरू हेर्दा त्यहाँ अमृत होइन विषै रोपेको जस्तो देखिन्छ। म आफै पनि विद्यार्थी आन्दोलनमा जोडिएको भएर विद्यार्थी आन्दोलनको बारेमा केही कुरा बोल्नुपर्छ भन्ने मेरो नैतिक कर्तव्य सम्झेर मैले यहाँ केही कुरा राख्न चाहेँ। 2071 सालमा जब ल क्याम्पसमा हामी छिर्यौँ त्यो बेलादेखि विद्यार्थी आन्दोलनमा जोडियौँ। विद्यार्थी आन्दोलनमा जोडेर अहिले विद्यार्थी आन्दोलनको केन्द्रीय पदाधिकारीको हैसियतमा काम गरिराखेको छु। यो बिचमा म के दावाको साथ भन्न चाहन्छु भने र सक्छु भने आजसम्म मैले 5 रुपियाँ कहीँबाट चन्दा उठाएको छैन, कहीँबाट पनि 5 रुपियाँ चन्दा उठाएको छैन। म अहिले पनि पेसा गरेर खान्छु, आफ्नो फ्री टाइममा विद्यार्थी मुभमेन्टको सिरियस इस्युहरूमा काम गरिराखेको हुन्छु। तब अहिले यस्तो न्यारेटिभ सेट गर्न खोजिँदैछ कि विद्यार्थी मुभमेन्ट भनेको यो चन्दा उठाउनेहरू र चन्दा उठाएर खानेहरूले विद्यार्थी मुभमेन्टको लिड गरिरहेछ भन्ने जो एउटा न्यारेटिभ सेट गर्न खोजिराखेको छ, यसलाई म स्वतः खारेज गर्न चाहन्छु। र विद्यार्थी मुभमेन्टले के के गर्यो भन्ने सन्दर्भमा हामीले ल क्याम्पसमा नै विद्यार्थी मुभमेन्ट गरेर भएर अघि विकासले पनि भनिहाल्नु भएको छ। ल क्याम्पसको विद्यार्थी पोलिटिक्स हामीले हेर्दै आउँदा त्यहाँ कहिले पनि एक दिन कुनै पनि विद्यार्थी सङ्गठनले कलेज कहिले पनि बन्द गरेर विद्यार्थीको पढाइ रोक्यो भनेर आजसम्म सुन्न सकेको छैन। म आफै पनि त्यहाँ राजनीति गरेर भएर कहिले पनि त्यस्तो गरिएन। कसैले त्यो दाबी गर्छन् भने हामी त्यो भन्न सक्छौँ। ल क्याम्पसमा 5 लाख अन्त 10 लाखमा बिएलएलबी सकाउँदै गर्दा ल क्याम्पसले हामी पढ्दै गर्दा 2,50,000मा बिएलएलबी सकायो। त्यो प्राइस अन्त 10 लाख हुँदा ल क्याम्पसमा 2,50,000 वरिपरि सकिन्थ्यो। पछि 5 लाखभन्दा घटी हामी पढाउन सक्दैनौँ भनेर क्याम्पस प्रशासनले लिएर आयो प्रस्ताव। त्यसमा क्याम्पस प्रशासनले हामीले माइन्युटिङ गरेर 3 लाखमा पढाउने भनेर 3,50,000 पढाउने भन्दा क्याम्पस चिफले माइन्युटिङ फालेर जानुभयो, हामी सक्दैनौँ पढाउन भनेर पछि त्यही 3,50,000 वरिपरि पढाउनु भयो। विद्यार्थी मुभमेन्टले विद्यार्थीको हकहितको लागि एउटा गरेको सामान्य काम के हो भने 5 लाखबाट हामीले 3 लाखको फी स्ट्रक्चर बनाएको थियौँ, 3 लाख वरिपरि। त्यहाँ हामीले मुट कोर्टहरू गरेका छौँ, विभिन्न कन्फरेन्सहरू गरेका छौँ, अनेकन डिबेटहरू गरेका छौँ। सर्वोच्च अदालतको, जिल्ला अदालतको विभिन्न न्यायाधीशहरूदेखि लिएर समाजमा प्रोमिनेन्ट देखिने मान्छेहरूलाई ल्याएर संविधानका विषयमा, ऐन कानुनका विषयमा विभिन्न बहसहरू गरेका छौँ र जसको कारणले गर्दा विद्यार्थीहरू दीक्षित हुने अवसर पाएका छन्। त्यो कारणले गर्दा विद्यार्थी मुभमेन्टलाई अहिले जसरी आरोप लगाउने गरेको छ, आजको समयमा विद्यार्थी मुभमेन्ट त्यस्तो छँदै छैन, यो म तपाईँहरूलाई दावाका साथ भन्न सक्छु। र अर्को कुरा, विद्यार्थी मुभमेन्टमाथि सबैभन्दा ठुलो प्रश्न उठ्थ्यो वास्तविक विद्यार्थीहरूको नेता चाहिँ विद्यार्थी भएन भनेर। तर अहिले हरेक, चाहे त्यो नेवी सङ्घको होस्, चाहे अखिलको होस्, चाहे त्यो क्रान्तिकारीको होस्, हरेक विद्यार्थी सङ्गठनमा उमेर हदबन्दी लगाएको छ। भनेको 32 वर्षभन्दा माथिको त विद्यार्थी नेतै हुन पाउँदैन। अहिले विद्यार्थी नेतै हुन पाउँदैन भनेपछि 32 वर्ष उमेर हदबन्दी सबै सङ्गठनमा लागेको छ। त्यो कारणले गर्दा वास्तविक विद्यार्थीमा नै विद्यार्थी सङ्गठनको नेता भएको छ। यो त भयो सङ्गठनहरूको हकमा। अब सोभियुको हकमा के छ भने 28 वर्ष उमेर हदबन्दी लगाएको छ। 28 वर्षभन्दा माथिको त कोही सोभियुको नेतै हुन सक्दैन भनेपछि अब त्यहाँ वास्तविक विद्यार्थीको पढिरहेको विद्यार्थीभन्दा बाहिरको आएर त त्यहाँ विद्यार्थी नेता हुने सम्भावनै छैन, गुन्जाइसै छैन। त्यो भएर यसमा पनि एउटा कुरा चाहिँ सोच्नुपर्ने अवस्था छ। र अहिले यो सरकारले यस्तो गैर कानुनी र गैर संवैधानिक काम गरेको छ यो विद्यार्थी सङ्गठन र ट्रेड युनियनलाई हटाउने भनेर। जस्तै तपाईँ हाम्रो कपालमा चाया पर्यो या जुम्रा पर्यो भने हामीले त्यो चाया र जुम्रालाई फाल्ने उपचार गर्ने हो कि कपालमै आगो लगाउने हो त? हामीले गर्ने एउटा विवेक सम्मत निर्णय त के हुन्छ भने उपचार गराउने हो। तर यो सरकारले त आगो लाउने काम गरिराखेको छ। विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनलाई यी जसरी यिनीहरूले क्वेसन उठाएको छ, अब विद्यार्थी सङ्गठन सङ्घ संस्था या विद्यार्थी सङ्गठनमा सङ्घ संस्था खोल्न पाउने भन्ने हाम्रो कन्स्टिट्युसनको फन्डामेन्टल राइट्स हो। त्यहाँमाथि हस्तक्षेप गरेर उनीहरूले के भनेको छ, विद्यार्थी सङ्गठनको अहिले सोभियुको ठाउँमा काउन्सिल लिएर आउने रे।
जस्ट because आजको एडुकेसन मिनिस्टर केयुमा पढ्नुभयो, केयुमा पढ्दै गर्दा त्यहाँ काउन्सिलले काम गरिरहेछ, त्यो भएर युनियन चाहिँ काम छैन भनेर उहाँको मनोगत धारणाले यो लिएर आएको जस्तो देखिन्छ। यो बिचमा मैले दुई तिनवटा मान्नेहरूलाई सुलभ खरेलसँग कुरा गरेँ। अब सोभिता अहिले मन्त्री हुनुहुन्छ, सोभितालाई थाहा छ नि त, उहाँलाई ल क्याम्पसमा इन्ट्रान्स पढाएको हामीले हो, विद्यार्थी सङ्गठनले। उहाँ त्यहाँ इन्ट्रान्स पढ्न आउनु भएको छ, अनि त्यहाँको विद्यार्थी सङ्गठनले के त्यस्तो गलत गर्यो? अन्त पनि त्यही छ क्या। त्यो कारणले गर्दा विद्यार्थी सङ्गठनमाथि या अन्यमाथि जो प्रश्न उठाइराख्नु भएको छ, तपाईँहरूले के बुझिदिनु पऱ्यो भने तपाईँहरूलाई मन परेन होला। ल, मैले एउटा इक्जाम्पल दिएको, ल क्याम्पस पनि सरकारी क्याम्पस हो, पुल्चोकको हकमा नि त्यही छ, सबैतिर त्यही छ क्या अहिलेको जमाना। किनकि हामी पनि त्यति मूर्ख छैनौँ कि विद्यार्थीलाई नै पुरै नेगेटिभ बनाएर विद्यार्थी सङ्गठन चलाउँछ भन्ने त त्यो कसैले परिकल्पना गर्दैन। आजको दिनको सबैभन्दा बढी इनोभेटिभ, सबैभन्दा क्रिएटिभ काम चाहिँ कसैले गरिरहेछ भने आजको एक्जिस्टिङ विद्यार्थी सङ्गठनहरूले गरिराखेको छ। अब त्यो सन्दर्भमा कहिलेकाहीँ अब फी बढ्दा तालाबन्दी लागेको होला, तालाबन्दी क्लासमा लागेको छैन क्या, त्यो प्रशासनको चेम्बरमा लागेको छ। त्यो प्रशासनको चेम्बरमा तालाबन्दी लाउने बित्तिकै विद्यार्थीको एडुकेसनमा कुनै ह्याम्पर गरेको छ भन्दा नो, कम्प्लिटली नो। त्यो कुरा छ। त्यसलाई चाहिँ विद्यार्थी सङ्गठनमाथि अहिले जो बन्देज लगाइराखेको छ, यो विद्यार्थी सङ्गठन फेरि कसैको निगाहमा आएको प्राप्त भएको चिज पनि होइन। र उनीहरूले के बुझिरहेको छैनन् भने कलेजमा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँदै गर्दा पार्टीहरूले आफ्नो विद्यार्थी सङ्गठन त खोल्न कसैले रोक्न सक्दैन नि, त्यो रोकेर सल्भ हुन्छ त। फेरि एउटा कुरा अस्ति नेवी सङ्घले एउटा निर्णय गर्यो कि अब हामी मूल पार्टीसँग आबद्धता हुँदैन। त्यस्तो अखिल र क्रान्तिकारीको के छ भने वैचारिक आबद्धता, सङ्गठनमा चाहिँ स्वायत्तता भन्ने नीति छ क्या। जस्तै विचारमा चाहिँ they can be guided by their political parties, तर उनीहरूको सङ्गठन कसरी रन गर्ने, त्यसको कार्यक्रम के गर्ने भन्ने चाहिँ they are very much autonomous। त्यो कुरा पनि बुझिदिनुपर्छ जस्तो प्रबुद्ध वर्गहरूले त्यो पनि बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। विद्यार्थी सङ्गठनको नेता हुनुको नाताले मैले विद्यार्थी सन्दर्भ यो भने। अब डेमोक्रेसीको सन्दर्भमा अहिले जे भइरहेको छ, अघि सन्तोष दाईले पनि राख्नुभयो, यो एकदम सिरियस इस्यु छ। केही दिन अगाडि म एउटा घटनालाई मात्र हेरेर भनेर मैले आफ्नो कुरा राखिहालेँ। कोही व्यक्ति आफूलाई मन नपर्न सक्छ, जस्तै केपी ओलीको सन्दर्भमा तपाईँ हामी पोलिटिकल्ली आफआफ्नो रिजर्भेसन सपोर्ट राखौँला यहाँ भएका मध्ये आफआफ्नो आइडियोलोजिकल अनुसार, तर केपी ओलीको पक्षमा प्रोटेस्ट गर्न पाउने हाम्रो कन्स्टिट्युसनले दिएको अधिकार हो। जस्तै अस्ति एउटा बहिनीले फेसबुकमा के अरे केपी ओलीको पक्षमा उहाँको रिहाई गैर न्यायिक छ, अब त्यो म पनि भन्छु, म उहाँको पोलिटिकल पार्टीमा आबद्ध छुइनँ, तर केपी ओलीमाथि जुन ढङ्गले पक्राउ गरियो नि त्यो त कुनै पनि एउटा विवेकसम्मत मान्छेले त गलत हो भन्छ। उहाँलाई अन्य ढङ्गबाट प्रक्रिया अघि विकासले भन्नुभयो प्रोसिड्युरियल एस्पेक्टै रङ भयो, सब्सट्यान्टिभ ढङ्गबाट ठिक थियो होला तर प्रोसिड्युरियल एस्पेक्ट त रङ भएको छ। अब त्यो कुरा रङ भयो भनेर उहाँको क्याडरले भन्दै गर्दा त्यो महिलामाथि कति ठुलो त्यहाँ साइबर बुलिङ भयो। अब त्यो डरले उस्तै मान्छेहरू त तपाईँको डिप्रेसनमा गएर सुसाइड गर्ने सम्मको स्थितिमा पुग्न सक्ने थ्रेट भयो। अब कुनै पनि एउटा महिलाले यो सोसाइटी या यो सरकारले गरेको गैर कानुनी कामको विरुद्ध आफूलाई लागेको भिडियो या फेसबुक स्ट्याटस केही पोस्ट गर्ने बित्तिकै त्यहाँ आउने कमेन्टले गर्दा उसले त आफ्नो त्यो डिसेन्टिङ ओपिनियन राख्ने सन्दर्भमा त एकदमै आफूलाई कर्टेल गर्नुपर्ने अवस्था भयो। जब आफूले आफूलाई नै सेन्सर गर्नुपर्ने अवस्था आउँछ त्यसपछि त त्योभन्दा ठुलो सेन्सरसिप डेमोक्रेसीमा के हुन्छ? त्यो भइसकेपछि यो सरकारले या यो सरकारसँग आबद्ध सपोर्टरहरूले सोसाइटीलाई चाहिँ एकदमै अर्को ठाउँमा लाँदैछ। म त्यो भएर यो विषयमा त हामी एकदमै पब्लिक अवेरनेस गर्नु पनि जरुरी छ, मिडियाले पनि त्यही अनुसार काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अन्तिममा अघि म एकजना जेएनयुबाट भर्खरै इकोनोमिक्समा मास्टर गरेर आउनुभएको एउटा दाइले मलाई सुनाउँदै हुनुहुन्थ्यो, जेएनयुको लाइब्रेरी चाहिँ सबै पब्लिकको लागि खुल्ला थियो, तर यो सरकारले यस्तो सर्भिलेन्स राखिदियो कि त्यो सर्भिलेन्स राखेपछि अब त्यहाँ जेएनयुसँग आबद्ध विद्यार्थी या टिचर बाहेक अरू कोही जानै नपाउने, पढ्नै नपाउने भयो। त्यसपछि केही विद्यार्थीहरूले त्यहाँ तोडफोड गर्दै र उनीहरूले के भने जेएनयुबाट एडुकेसन मिनिस्ट्रीसम्म प्रोटेस्ट गर्ने भनेर उनीहरूले एउटा मार्च, लङ मार्चको आयोजना गरे।
लाइब्रेरीबाट जेएनयुको त्यो गेटसम्म पुग्ने बित्तिकै सबलाई समातेर धरपकड गरेर हाल्थ्यो, कोही पनि प्रोटेस्ट गर्न सक्ने अवस्थामै पुगेन भन्दै थियो। त्यो भएर अहिलेको सरकार जुन औरा फार्मिङबाट बनेको छ नि, एउटा कलरको ड्रेस, एउटा वे अफ डान्सिङ, एउटा वे अफ ग्लास लाउने र एउटा वे अफ त्यो औरा जेनेरेट गरेर चाहिँ मान्छेलाई अरू सबै कुरालाई चाहिँ जो छायामा पार्ने काम गरिरहेछ, यसले अन्ततोगत्तो भोलि हाम्रा वैकल्पिक आवाजहरूलाई चाहिँ निश्चित पार्दै एकल शासन र अधिनायकवादी शासनतिर जाने थ्रेट छ। यो बारेमा हामी सबैले अलिकति विचार गरौँ भन्ने मलाई लाग्यो।
धन्यवाद।
यति राख।
मेरो नाम चाहिँ हिमांशु हो, म पोलिटिक्समा छु, अझै विशेष त स्टुडेन्ट पोलिटिक्समा छु। यो जुन डकुमेन्ट आएको छ जुन 100 बुँदाको, त्यसलाई चाहिँ म चाहिँ कसरी हेरिरहेको छु भन्दाखेरि त्यो एउटा आइसोलेटेड डकुमेन्ट होइन, त्यसलाई पृथक हेर्न मिल्दैन जस्तो लाग्छ मलाई। कुन पोलिसी गरेर लिइरहेको छ र त्यो कता, त्यसको ट्रेजेक्टरी कता हो भन्ने कुरा नै हो जस्तो लाग्छ मलाई। र मैले चाहिँ जस्तो फर्म र एसेन्सकै कुरा हुन्छ जस्तो लाग्छ क्या, रूप र सारको कुरा के। जस्तो उसले नागरिकता चाहिँ घरमा ल्याइदिन्छ भनेको छ, स्मार्ट लाइसेन्स छापिदिन्छु भनेको छ, मेरै स्मार्ट लाइसेन्स नआएको 3 वर्ष भएको छ होइन, खुसी नै हुनुपर्ने होला म। तर सारमा भने फेरि यो डकुमेन्टले धेरै कन्सर्निङ कुराहरू नै बोक्छ, जस्तो कि स्टुडेन्ट पोलिटिक्सलाई ब्यान गर्ने, ट्रेड युनियनलाई ब्यान गर्ने लगायत कुराहरू यो डकुमेन्टको एउटा कुरा भयो होइन। त्यस्तै गरी जसरी चाहिँ अहिले चाहिँ अघि न सोसियल मिडियामा केही बोल्नै नहुने भन्ने कुरा छ, यो आफन्तहरू साथीभाइहरू होइन क्या, बट्सहरू आइरहेछन्, लक्ड प्रोफाइल छ, बट्सहरू आएर चाहिँ कमेन्ट गरिरहेको छ, एकैचोटि आउँछ तिनीहरू होइन। भनेपछि यो अब मब लिन्चिङ त होइन, तर यो अनलाइन लिन्चिङ चाहिँ भइसकेको छ होइन, त्यो कन्सर्निङ कुरा हो। र यो कतिखेर मब लिन्चिङमा परिणत हुन्छ भन्ने कुरा थाहा छैन, किनकि अहिलेसम्म सडकमा कोही पनि देखाएको छैन, त्यस कारणले पनि नदेखिया हो कि होइन। तर यो अनलाइन लिन्चिङ हो यति अहिलेको समयमा। अर्को कन्सर्निङ कुरा के छ भन्दाखेरि यो सत्ताले आफ्नो एउटा एस्थेटिक बनायो कि सौन्दर्यशास्त्र पनि बनाइसक्यो, टफ म्यान होइन, दौरा सुरुवाल लगाएको, कालो चस्मा लगाएको होइन, त्यो के अरे अनिल कपुरको नायक जस्तो कि त्यस्तो खालको एउटा एस्थेटिक बनाइरहेको छ यसले, कसरी चाहिँ कोही एक्ट गर्नुपर्छ, कोही कसरी बोल्नुपर्छ भन्ने कुराको। र यो सबै कुरालाई सार खिच्ने हो भने चाहिँ म चाहिँ there is no point beating around the bush होइन, म चाहिँ यसलाई फ्यासिस्ट टेन्डेन्सिजहरूको रूपमा हेरिरहेको छु होइन। यो कतिखेर फ्यासिजममा डेभलप गर्छ कि गर्दैन थाहा छैन, तर यो एसेन्स अफ फ्यासिजम नै हो र यसले टेन्डेन्सिजहरू देखाइसकेको छ। जस्तो कि विद्यार्थी पोलिटिक्सलाई खारेज गर्नु, जस्तो विद्यार्थी पोलिटिक्सलाई चाहिँ यो सबै शिक्षा प्रणालीमा भएका दोषहरू थुपारिदिएर विद्यार्थी सङ्गठन खारेज गर्ने भनिरहेका छन् उनीहरूले। त्यो माथिको ऱ्यासनल त्यही छ कि होइन, माथि ऱ्यासनल पनि दिएका छन् उनीहरूले होइन। तर त्यति मात्रै हो त, विद्यार्थी पोलिटिक्सले नै हो त हाम्रो एजुकेसन सिस्टम बर्बाद भएको। त्यति सजिलो त छैन नि त यसको एन्सर गर्नलाई, यो धेरै कम्प्लिकेटेड कुरा छ होइन। भनेपछि उनीहरू सबै विद्यार्थी पोलिटिक्सलाई जिम्मा लगाइदिएर के गर्न खोजिरहेछन् भन्दाखेरि डिपोलिटिसाइज गर्न खोजिरहेका छन् हाम्रो युनिभर्सिटीहरूलाई, हाम्रो क्लासरुमहरूलाई। समाजमा त उनीहरू छन् नि त, क्लासरुममा यदि विद्यार्थी पोलिटिक्स छैन भने उनी बाहिर उनीहरू छन् जसले उनीहरूले आफ्नो खालको प्रोपोगान्डा उनीहरूलाई छिराउन सक्छन्। भनेपछि जुन तरिकाले डिपोलिटिसाइज गर्न खोजिरहेको छ युवाहरूलाई होइन, जस्तो ट्रेड युनियनहरूलाई कर्टेल गरेपछि कोही वेज अहिलेको हायर एन्ड फायरको जुन कन्ट्र्याक्टमा चाहिँ राखेर दिइन्छ त्यसको बारेमा कसले बोलिदिने, अहिले जुन फ्याक्ट्रीहरूमा हुने एक्सप्लोइटेसन छ त्यसको बारेमा कसले बोलिदिने होइन। निजामती कर्मचारी ट्रेड युनियनहरू एउटा कुरा होला, त्यसको एउटा विसङ्गतिहरू होलान्, तर विसङ्गति छ भन्दैमा चाहिँ अघि नै एकजना साथीले भन्नु भने टाउको दुख्दैमा गर्दन काट्ने होइन नि त होइन। शिक्षक सङ्गठनमा प्रब्लमहरू छन्, तर त्यसको मतलब तपाईँ चाहिँ सबैलाई कुण्ठित गरिदिने भनेको त त्यो थट यसै आउँदैन नि त। र यो बिस्तारै त्यो जुन ऱ्यासनल प्रयोग गरियो नि, त्यो ऱ्यासनल त कहाँ पुग्छ भन्दाखेरि देशको सबै समस्याहरू पार्टीहरूको कारणले पार्टी नै बन्द गरिदिउँ अब भन्ने ठाउँमा पुग्नु नि सम्भावना छ कि त्यो ऱ्यासनल चाहिँ। भनेपछि त्यो जुन टेन्डेन्सी छ यो सरकारको, जुन फ्यासिस्ट खालको टेन्डेन्सी छ, त्यसको बारेमा त अब बोलेर मात्रै नहुने भयो। अघि न हो सडकमा कोही पनि छैन, यो एकदमै कन्सर्निङै कुरा भइसक्यो, हाम्रो सङ्गठन पनि छैन, त्यो मेरो लागि पनि कन्सर्निङ हो होइन। भनेपछि सडकमा जानुपर्ने छ र सडकमा चाहिँ फेरि पार्टी अनि त्यसपछि हाम्रो के अरे कुनै पनि विद्यार्थी सङ्गठनलाई मात्रै होइन क्या, अब सबैजना सडकमा जानुपर्ने भयो, बौद्धिकहरू पनि त जान मिल्छ नि होइन। हामीसँग एडवर्ड साइद र ग्राम्स्कीहरूको इक्जाम्पल छैन र ग्राम्स्की त जेलमै मर्या हुन् नि होइन, प्र्याक्सिसको कुरा गर्दा गर्दै गएको मर्या हुन्, शहीद भएका हुन्। भनेपछि यति बेला सडकमा जानुपर्ने नेसेसिटी सबैतिर देखिरहेको छु म। यति बेला कसियस हुनुपर्ने, यति बेला सोच्नुपर्नेतिर गइयो भने चाहिँ त्यो एउटा त एकदमै त्यो दुरुपयोग पनि भइरहेको छ त्यो कविताको होइन, जताततै पनि प्रयोग गरिरहेको, first they came for the communist भन्नेवाला पोएम होइन, त्यो स्थिति नआउला भन्ने छैन के।
भनिसकेपछि चाहिँ हामी अहिले जानुपर्ने सिटी चाहिँ अहिले जे हो त्यसलाई त्यही भन्न सक्नु पर्यो र सडकमा कतिखेर जान्छौँ भन्ने कुरा नै अहिले मोर प्रोमिनेन्ट इस्यु भएर आएको जस्तो लाग्छ मलाई। मैले राख्ने यति नै हो, धन्यवाद।